नगरपालिका–१२ कमलबारीको लक्ष्मण कैनी वैदेशिक रोजगार छोडेर अहिले गाउँघरमै रमाउन थाल्नु भएको छ। के के गर्नुभएको छ अहिले लक्ष्मणजी तपाईँले?
यो हाम्रो यो कागती छन्, फलफुल केराहरू छन्, 150-200 बोट होइन, कागती छन् 40 बोट जति समथिङ। अब मौरी छन् 10-15 घार होइन। अरू चाहिँ अब मैले यो कृषिबाट पनि चाहिँ माग गरेको छु, अहिले 30 घार पनि आउँदैछ।
30 घार भनेपछि अब 50 घार पुऱ्याउनु लक्ष्य हो मौरी।
40-50 घार अहिले चाहिँ यो 1-2 वर्षभित्र मिलेसम्म चाहिँ एक वर्षभित्रमा चाहिँ 50 घारभन्दा माथि माथि नै उकाल्ने सुर छ।
ए कति पर्छ चाहिँ एउटा घारको चाहिँ किन्दा चाहिँ?
यो घारसम्म खै बाहिरबाट किन्दा त तिम्रो चाहिँ 8-10 हजारै भन्छन् होइन। अब चाहिँ कृषिबाट अनुदानमा पाइयो भने चाहिँ 4500 5000सम्म कति पर्छ। अहिले त्यो 30 घार मगाएको छु, त्यसपछि थाहा हुन्छ।
अनुदानमै हो कि त्यो कसरी?
त्यो अनुदानमा 50% हो, कति दिन्छन् अब।
50% अनुदानमा। कति भयो तपाईँले सुरुवात गर्नुभएको चाहिँ मौरी पालन?
यो त म अब साउदीतिर थिएँ होइन, अहिले फर्केको 4-5 वर्ष भयो। त्यसमा चाहिँ यो चाहिँ सुरु गरेको 2-3 वर्ष, 3-4 वर्ष होला
हो, त्यो 10 घारले चाहिँ कति दिँदो रहेछ आम्दानी अहिले?
होइन। राम्रो भयो भने त निस्किन्छ। एक घरबाट तिम्रो चाहिँ 5-6 महिना जस्तो निकालेको छु मैले।
छ समाना भनेपछि 6000 भनेपछि 60,000।
6000 60,000 त्यस्तो राम्रो सबै बेच्नु पर्यो, राम्रो छ, फाइदा गर्नु सके राम्रो छ।
10 दुईचोटि निकालिन्छ कि एकचोटि वर्षको?
यो दुईचोटि वर्ष हेर्ने, कोही कोही बेला त राम्रो पौडी पऱ्यो भने त तिनचोटि निस्किन्छ, दुईचोटि होइन निकालिराख्ने हो।
ए
सिजनमा माथि ट्याममा भऱ्यो भने त 4-5 महिना निस्किन्छ भन्छन् होइन। तर त्यो अझै भ्याइएको छैन, पुगेको छैन कि त्यो ठाउँमा चाहिँ नपुगेर हो कि निस्किएको राम्रो छ।
कागती चाहिँ कति बेच्नुभयो अहिले? भर्खर भर्खर हुर्किँदो रहेछन् होइन?
कागती यो भर्खर हुर्किँदैछन्, यो 2-3 वर्षको भयो। तिम्रो चाहिँ नि लिएको चाहिँ नि भन्दा पोहोर बेचेको थियो 8-10 हजारको, अहिले 12-15 हजार 20 हजार होला भनेको छु। यो बाह्रै मासा फल्ने हुन्, एकदम राम्रा छन् क्या।
यो कागती बिक्रीको समस्या छैन कागतीको?
यो जति टिप्यो त्यति उत्पादन। यता बिक्रीको समस्या भनेको अलि अब सस्तो भाउ, सस्तो महँगो अलिअलि भनौँ न, त्यो भने लान्छन्, राम्रो छन्।
लान्छन्, खासै समस्या छैन।
ए समस्या छैन, कोही फुलिरहेको छन्। यो बाह्र मासे एकदम राम्रो खाले।
भनेपछि केरा खेती चाहिँ कति रोपनी गर्नुभयो?
केरा खेती 3 रोपनीमा हालेको थिएँ, तिम्रो चाहिँ 170 बोट हालेको, 170 बोट राम्रो भएन क्या।
ए
राम्रो उत्पादन भइदियो अब ट्रकमै उठायो भने पुग्ने हो होइन। 100 घरी केरा तिम्रो त्यो केरा घरी हेर न कस्तो हाले एउटा घरी, त्यो अनुसारले चाहिँ भाव चाहिँ धेरै राम्रो हुन्थ्यो। जे भयो नि चाहिँ सन्तोष हो, घर बसेर खुसी आफ्नो घरमा आनन्दले।
यो केरा भयो, कागती भयो, मौरी गरेर चाहिँ वार्षिक रूपमा कति आम्दानी गर्नु भएको छ अहिले चाहिँ?
त्यही हो। वार्षिक अहिले भनेको त मैले सुरुवात हो है, यति भनेर चाहिँ यकिन त मैले गरेँ होइन, आयो होला
सुरुवातमा हो, वार्षिक रूपमा 1 लाख रुपियाँभन्दा बढी कमाइ भएको छ?
त्यस्तो हुन्छ होला, हुन्छ होला, तर त्यो गर्ने छैन है।
वार्षिक 1 लाख।
कति भयो 10-20 हजार यसको, जे भने 40-50 हजार सुरु, अब सुरु हुँदैछन्, स्टार्टिङ निस्किँदैछन्।
अहिले व्यवसाय रूपमा गर्ने सोचाइ आयो। पहिले त्यो जग्गा बाँझो बसिरहेको थियो होला होइन? के थियो?
बाँझो भन्नाले अब मकै सकै अलिअलि छर्थ्यो, केही थिएन खेतीसेती, त्यो अलिअलि आउने तिम्रो चाहिँ दुई मुरी मकै आउने ठाउँबाट चाहिँ 30-40 हजार रुपियाँ उठाउन सकिने रहेछ क्या गऱ्यो भने।
बाँदरले सक्थ्यो होला। हो
त्यो चाहिँ नि चेन्जिङ, यो के जानु पऱ्यो अहिलेको प्राविधिक चेन्जिङमा जानु पऱ्यो होइन। मकै लगाएर दुई मुरी मकै आउने ठाउँमा चाहिँ 20वटा बोट कागती लगायो भने त्यसले चाहिँ 20-40 हजार निकाल्न सकिन्छ। त्यो बढी फाइदा, मेहनत गर्नु पऱ्यो।
हो, बढी फाइदा मकैभन्दा। यो कागती त बाँदरले पनि खाँदैन होइन?
खाँदैन बाँदरले नि खाँदैन मकै, बाँदरले सताएर बाँदर अहिले नि घर घरै आउँछन्।
मकै चाहिँ सताए बाँदर।
ऊ अलिकति बाहिर राखेको नि अस्ति लिएर गए।
मकै
मकै कागती राम्रो, यो बाँदरलाई नै राम्रो भयो।
हो, कागती खाँदैन।
त्यसो तर सबैले गरेका छन् होइन, राम्रो छ, ठिकै छ
यो विदेशभन्दा स्वदेशमै गर्नुपर्छ भने सोचाइ चाहिँ कसरी आयो?
होइन। यो त म त फर्केर म विदेश जति गएर मेरो छोरो नि गएको अहिले गए पनि मैले उसलाई भनेको छु, टाइम दिएको छु, घर फर्केर बस्नुपर्छ, नेपालमै बस्ने हो। रमाइलो बस्न हाम्रो यहाँ गरी खाने होइन, यो बाटोहरू अध्ययनको लागि पनि हो।
छोरो त अध्ययनको लागि गयो होला।
भए पनि जे भने उसो पनि रिटर्न हुन्छ नि एकचोटि त।
हो हो हो।
भए पनि जे भने यो चाहिँ नि अब चाहिँ यता यो अबुकाडो हो यो है, अबुकाडोको बोटो राम्रो छ नि, यो म आसी लगाएको।
कति रोपनी क्षेत्रफलमा यो खेतीहरू गर्नुभएको छ यो कागती?
अहिले मेरो चाहिँ नि लगभग चाहिँ यहाँ चाहिँ 7 रोपनी समथिङ छ होइन। अब त्यसमा चाहिँ नि अलिअलि अब एउटा सुरको जति मकैहरू थर राखियो, अरू चाहिँ नि लगभग फलफुलै भरिएको छु सबै।
फलफुल।
बिरुवा छन् सानो सानो ऊ त्यस्ता लोकल कागतीका जस्ता, अझ ती चाहिँ हुर्किँदैछन्, ऊ त्यो सुन्तला हुर्किँदैछन्।
कति समय चाहिँ विदेश बस्नुभयो?
म बसेँ लगभग चाहिँ नि कति 8 वर्ष त बसेँ, साउदी बसेँ 8 वर्ष, इराक गएको थिएँ पहिला 1.5 वर्ष, सब घुमियो।
ए हो, सब घुमियो। आखिरमा आफ्नै देश आफ्नै माटो प्यारो लाग्यो।
घरमा रमाइलो। यो अहिले आइयो दुःख सुख घर बनाइयो, अहिले खुसी नै छौँ भनौँ न।
हो
त्यही साउदीतिर यता त्यता सबैजना यो कागती लगाएको अहिले रमाइलो छ, सब बारीमा गरिरहेको छ। खाना ताजा पाइयो फ्रेस होइन, हरेक चिजहरू घरमा भैँसी सैँसी पालो, दुध घिउ खान पाइयो फ्रेस होइन, सबै बाख्रा पालो खसी खान पाइयो होइन।
हो हो, स्वास्थ्यलाई पनि फाइदा भयो होला अहिले त।
सबै कुरो यी त विदाउट विषादी भने जस्तो हो कि हाम्रो यहाँ मेरो विषादी भनेको केहीमै युज हुन्न। ऊ त तरकारी सरकारी सब चाहिँ तिम्रो त्यो तल तरकारी सरकारी लगाएको होइन, त्यो सबहरू चाहिँ यी विषादी छैनन्, किनभने यहाँ मौरीको कारणले गर्दा मैले विषादी युज गर्दिनँ।
हो, हो
हरेक चिजहरू अर्ग्यानिक एकदम स्पेसली हुन्छन्।
हो हो।
त्यसरी खानु स्वास्थ्यलाई पनि राम्रो, बेच्नलाई पनि राम्रो होइन, सब ठिक छ। सताउने भएर भन्छ नि।
शत्रुहरू धेरै हुन्छन् होइन मौरीको अलि? के केले चाहिँ के केबाट जोगाउनु पर्ने चाहिँ मौरीलाई?
यसलाई बच्चीमा आउँछन्, तिम्रो माउसुले हुन्छन् होइन।
बच्चीमा माउसुली।
यो एउटा भट्टे किरा भन्ने पनि लाग्दो रहेछ, त्यस चाहिँ निवारण यसो बेला बेला चेक गर्नु पऱ्यो, त्यसले असर नगरून् होइन।
अँ हो
भित्र जाने चाका साका अलिक गडबड गरिदिने गर्दो रहेछन् कि त्यो भट्टे किराहरू पस्यो भने माउसुलीले चाहिँ मौरी उठाएर लान्छ।
हो।
यो अर्ग्यालहरू आयो भने चाहिँ बच्चीमहरू मौरी उठाएर लिएर जाने कि,
अँ ए त्यस्तो झ्याप्पो समात्छ, खाइदिनु हो त्यसले।
चप्पसम्म पनि उठाएर लिएर जाने। त्यसले खाने मार्ने अथवा मार्ने हो क्या, जे जे भयो नि चुस्दो हो के गर्दो अब
हो हो
त्यस्तो रहेछ। जे भयो भने ठिकै छन्, राम्रो छन्। भए यो हाइटमा छ होइन, यो तल यो रोडको जग्गा देखेको भन्दा तल्लोपट्टि चाहिँ पुरै चाहिँ तिम्रो जङ्गल हो होइन।
हो हो।
अब यता एरिया माथि सबै जङ्गल हुन् होइन, ए यता माथि सबै तिम्रो चाहिँ यो सब जङ्गल हुन् होइन।
चर्छन् यहाँ। हो। त्यो भएर यहाँ चाहिँ क्षमता जति थपे पनि हुने रहेछ।
यहाँ चाहिँ लगभग तिम्रो चाहिँ मैले म्याक्सिमम् हेर्दै जाऊँ अब सकेसम्म त एक दुई सय, दुई तिन सय घारै बनाउने लक्ष्य गरे हो।
हो हो
पोहोर 10 घार 12 घार भइसकेको थियो, फेरि त्यो 2-3 घार लस भएर गयो बिचमा, के के भयो यो घरमा मेन्टेन गर्दा।
हो। म बेच्नुलाई समस्या छैन।
मह बेच्न त मह जति भयो नि चल्छ।
मानवको हजारौँ।
मानाको 1000 असली एकदम शुद्ध क्लियर तिम्रो चाहिँ नि मानाको 1000 1200-1500 हाल्छु भन्ने मान्छे नै आएको थियो, तर मैले त्यो म बढाएर पनि लिन्न, मलाई धेरै पनि चाहिएन, तर राम्रो चिज 1000 रुपियाँ मान।
अँ अँ असली। हो। अँ म अँ हो।
त्यो चाहिँ यहाँ त म गएको गइ हो, रहँदैन कि
बेच्नु समस्या छैन, घरमै आउँछन्।
छैन। घरमै आउँछन् चपचपी जति भने नि।
अँ
यो हाम्रो चाहिँ त्यो यो चाहिँ लोकल मौरी फेरि असली है, सेराना भन्दा नि
यो त अँ सेरेना हो। ए तारको जाली पनि रहेछ है यहाँ।
यो चाहिँ कभर भएको।
यो कहाँ तालिम चाहिँ कहाँ लिए कि पहिले?
यो मैले तालिम होइन, तालिम मैले त्यहाँ मगाएको छु, मगाउनु त यो यसरी हेऱ्यो नयाँ चाका लगाइदिएछन् एकचोटि।
अँ ए
अब हेऱ्यो माथि यो भरेपछि तिम्रो चाहिँ बल्ल निकाल्ने कि यसलाई, यो चाहिँ माथि भरेपछि यो पुरै महको चाका हो नि यसमा भने चाहिँ, त्यो तल भरेर माथि आयो होइन।
हो हो हो। ए तल पनि मह भइसक्यो।
तलका ती ठुला त्यो त पुरै फुल भइसक्यो तिम्रो चाहिँ तल योभन्दा तल त्यो त पुरै फुल भइसक्यो होइन।
ए अँ हो हो हो।
त्यो भरिएर त्योभन्दा त्यो भरिएपछि बल्ल माथि चढ्ने भयो क्या, त्यो चाहिँ उनीहरूको लागि छोडिदिने हो।
हो हो।
यो माथिको चाहिँ हामीले निकाल्ने हो, त्यसरी चाहिँ निकालियो। सिस्टम सबैको उस्तै हुँदैन होइन, मान्छेहरू जो जहाँ गयो होइन त्यहीँ त्यहीँ चेन्जिङ हुन्छ नि त।
यो जाली चाहिँ किन राखेको रहेछ यो?
यो जाली होइन, यो यस्तो हो कि यो माथिबाट चाहिँ हावा छिराउनको लागि होइन, यसबाट हुन्छ नि, यसबाट पनि जाली हुन्छ हो, अनि त्यसबाट पनि जाली हुन्छ।
ए अँ अँ हो हो।
यो अक्सिजन हावा के लाई चाहिँ सहिलो भओस् भनेर चाहिँ राखेको।
अक्सिजनको लागि।
जे होस् आधुनिक भए पनि यसो बनाखान राम्रो छ।